म अनुपस्थित स्थानीय सरकारको कुरामा अभिभावकको हिसाब तपाईँले भन्दै गर्दा हामीले एक्सेप्ट गर्नुपर्छ, तर पनि बजेट हालिसकेको छ। हिजो बाँसको कप्टरबाट आज वाल लगाइसकेको छ, आज चाहिँ ग्राभेल हुँदैछ। कहिलेकाहीँ त्यहाँनिर चाहिँ हामीले त्यहाँनिर रोपाइँ रोप्दा पनि चाहिँ हामीले खुसी मानेको छौँ, त्यसलाई पोजिटिभ ल्याएको छौँ। तर एउटा नागरिक तर ड्रेसमा नगर्दै हुन्थ्यो भन्ने कुरा हो। आज एकजना दाइ आउनुभयो त बिचरा ड्रेस बोकाएर जानुभयो, त्यो त लाज भयो नि त। आज तिमीले चाहिँ त्यो ड्रेस लाउनु बित्तिकै चाहिँ रोपाइँ गर्ने चाहिँ ड्रेस हो भन्दै गर्दा त सिङ्गो चाहिँ एउटा साधक र साधिकालाई चाहिँ राम्रो सकारात्मक सोचमा जुन योगामा एउटा ख्याल गर्ने मान्छेलाई चाहिँ असर त पऱ्यो नि त। होला मेरो व्यक्तिगत रिस शिविर गरे होला, व्यक्तिगत बोलायो होला, तर त्यो रिसले त सिङ्गो समाजलाई अलिकति चाहिँ भ्रामिक समाज बनाएको अवस्था छ। तर तपाईँहरूमाझ म के भन्न चाहन्छु भने 100% तपाईँको साथ सहयोगले सबै कुरा समाज निर्माण हुन्छ। मैले अघि नै भनेको जस्तै जसको जति दिमाग छ त्यो दिमागले चल्ने हो। तर साँच्चीकै एकबद्ध भएर हामी टिममा लाग्ने हो भने अझ पनि भन्छु, कतिपय बजेटहरू फ्रिज हुनु कारण के हो? यहाँ मैले अधिकांश के छ भने बजेटको कुराहरूमा पनि काम गरेको कुरामा चाहिँ अख्तियारका पत्रहरू आइरहेको देख्छु। किन सबभन्दा बौद्धिक सर्कलको लेभलको 10 नम्बर वडामा प्रायः जसो बौद्धिक लेभलको सर्कलको मान्छे नै देख्छु, सरी, तर होइन ठिक छ। तर बौद्धिक समाजको मान्छेहरू देख्दा देख्दा पनि आज कुमार दाई जस्तो मान्छे, विक्रम भाइको तपाईँले चाहिँ आफै गर्नुभएको छ, हाम्रो बाबुराम दाई हुनुहुन्छ, गीता दिदी, रिता दिदी कार्यपालिका सदस्य पनि हुनुहुन्छ, शान्ता दिदी हुनुहुन्छ, यो टिममा हाम्रो कर्मचारी छ। अब मैले भन्छु कर्मचारी साथीहरूबाट पनि तपाईँहरूलाई कहीँ कतै असोक भएको छ। रिसेन्टली मलाई सिधै वडा अध्यक्षले भन्नु, मलाई भन्नु, रिसेन्टली मैले चाहिँ कर्मचारीको विषयवस्तुमा त्यो कुरा मैले के गर्नुपर्छ म गरेँ। कसैले त्यहाँनिर पावर लाएर मलाई चल्दैन, फेरि मेरो आफन्त होस्, इष्टमित्र होस्, कर्मचारीले आफ्नो कामको काम कर्तव्य अधिकारभित्र काम गरेको छैन भने त्यो सिधै मलाई भन्नुहोस्। अनि त्यो कुरा चाहिँ फिडब्याक लिएर फेरि तपाईँको भनाइसँग भन्दा तपाईँको काम के हो त्यो हेरेर मैले त्यो कुरामा चाहिँ कर्मचारी साथीहरूको विषयवस्तुमा छलफलले त्यो गराउनु।